एउटा दियो बल्दैछ आशाको, एउटा सूर्य उदाउँदैछ भरोसाको, एउटा युगको अन्त्य हुँदैछ अन्धकारको, एउटा युगको सुरु हुँदैछ उत्साहको, एउटा उत्सव मनाउँदैछ देशले सामाजिक सुरक्षाको। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुख कृष्णबहादुर महराज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाज्यू, मान्य मन्त्रीज्यूहरू, पूर्व सभामुख सुभाष नेमाङज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, मान्य सांसद साथीहरू, रोजगारदाता मित्रहरू, श्रमिक साथीहरू, कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, आज हामी आम नेपालीको जीवनमा दीर्घकालीन महत्त्व राख्ने सामाजिक सुरक्षा योजनाको शुभारम्भ गर्ने ऐतिहासिक क्षणमा छौँ। आजको दिन श्रम गरेर जीविकोपार्जन गर्नेहरू र रोजगार प्रदान गर्ने उद्यमी व्यवसायी दुवैका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ। आजको यस कदमबाट आगामी दिनमा श्रमजीवीहरूको जीवनमा देखिएको अनिश्चित र असुरक्षित अवस्थाको अन्त्य हुनेछ र उनीहरू आफ्नो भविष्यप्रति निश्चिन्त भई मर्यादित श्रम गर्न र सम्मानजनक जीवनयापन गर्न पाउनेछन्। रोजगारदाताहरूले आफ्ना प्रतिष्ठानहरूमा असल औद्योगिक सम्बन्ध कायम राखी ढुक्कसँग लगानी र व्यवसाय गर्ने वातावरण प्राप्त गर्नेछन्। सुरक्षित र निश्चित भविष्यको सुनिश्चितताले श्रमिकहरू पूर्ण रूपले काममा केन्द्रित हुन सक्ने अवस्था निर्माण हुनेछ। यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ। यस प्रकारका सामाजिक सुरक्षाका योजनाहरूको सफल कार्यान्वयनबाट मात्र सभ्य समाज, समृद्ध देश र सुखी जनताको सपना साकार पार्न सकिन्छ। सामाजिक सुरक्षा योजनाहरू राज्यको कल्याणकारी एवं नैतिक दायित्व निर्वाह गर्ने र सामाजिक न्याय सुनिश्चित गर्ने उपाय पनि हुन्। यस्ता योजनाहरूले व्यक्ति र परिवारको आर्थिक तथा सामाजिक जोखिमहरूको न्यूनीकरण गर्दै गरिबीबाट बचाउन मद्दत गर्दछन्। सबैका लागि सामाजिक सुरक्षाको लक्ष्य रोजगारदाता, श्रमिक र सरकार बीचको त्रिपक्षीय साझेदारी र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालनाबाट मात्रै प्राप्त हुन सक्दछ। आजको यस ऐतिहासिक घडीबाट नेपाल एक नयाँ युगमा प्रवेश गरेको छ। हामीले आजबाट विगतको अनिश्चितता र असुरक्षित अवस्थाको अन्त्य गर्दै सुरक्षित र सुनिश्चित नयाँ यात्रा सुरु गरेका छौँ। आजबाट शुभारम्भ गरिएका सामाजिक सुरक्षा योजनाहरूको कार्यान्वयनले नेपाली समाज र आम जनताको जीवनमा वास्तवमै सुखद परिवर्तन ल्याउनेछ। यसबाट श्रमप्रति सम्मानको भावना र आकर्षण बढ्न गई स्वदेशमै मर्यादित रोजगारीको वातावरण निर्माण हुनेछ, जसले गर्दा आन्तरिक रोजगारीका अवसरहरू वृद्धि हुनेछन् र वैदेशिक रोजगार माथिको निर्भरतालाई क्रमशः न्यूनीकरण गर्दै नेपाली श्रम र सिपको स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माण गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल पार्न हामी आफ्नो ठाउँबाट क्रियाशील छौँ। आजको यो कार्यक्रम यसकै एक दृष्टान्त हो। नेपाल सरकारले मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवसको रूपमा प्रत्येक वर्ष मनाउने गरी निर्णय समेत गरिसकेको छ। कार्यक्रमको शुभारम्भसँगै पहिलो चरणमा प्रतिष्ठान स्तरका श्रमिकहरू सूचीकरण भई औषधि उपचार, स्वास्थ्य तथा मातृ सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र पेन्सन सहितको वृद्ध अवस्था सुरक्षा गरी चारवटा योजनाहरूमा सहभागिता हुन सक्नेछन्। कर्मठ स्वरोजगारमा रहेका व्यक्तिहरू र अनौपचारिक क्षेत्र लगायत सबै क्षेत्रका श्रमिकहरू, शारीरिक श्रम गर्ने श्रमिक र बौद्धिक श्रम गर्ने सम्पूर्ण श्रमिकहरूलाई समेत यस्ता सामाजिक सुरक्षा योजनाको दायराभित्र समेटिनेछ। म आजको यस महत्त्वपूर्ण क्षणमा हामी यहाँसम्म आइपुग्नुभन्दा अघिको पृष्ठभूमिलाई समेत पनि स्मरण गराउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको अवधारणा तयार पार्न र कानुन निर्माण गर्ने क्रममा हामीले रोजगारदाताहरू, ट्रेड युनियनहरू र विज्ञहरूसँग संवाद र अन्तर्क्रियाको लामो श्रृङ्खला पार गरेका छौँ। संसदमा पूर्व सभामुख लगायत धेरै मान्य सदस्यहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। पछिल्ला 8 महिनामा यी योजनाहरूको तर्जुमा र कार्यान्वयनका लागि सघन गृहकार्य हामीले गरेका छौँ। निरन्तरको संवाद र गृहकार्यमा सक्रिय योगदान पुर्याउनुहुने राजनैतिक दलहरू, सांसद मित्रहरू, रोजगारदाता मित्रहरू, ट्रेड युनियन, श्रम तथा सामाजिक सुरक्षा क्षेत्रका विज्ञहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र सञ्चार जगत लगायत सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै श्रमिक तथा रोजगारदाताहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी भई सुरक्षित भविष्य सुनिश्चित गर्न र सौहार्दपूर्वक काम गर्ने वातावरण निर्माण गर्नको लागि म हार्दिक आह्वान गर्दछु। यो कार्यक्रम सम्पूर्ण नेपाली जनताको साझा कार्यक्रम सफलताको लागि साझा ढङ्गले सबैको सक्रियताको अपेक्षा सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।